सरकारले 20% को एडभाइजरी पास गरिसकेको छ र पनि यहाँको मालिकले चाहिँ 10% त्यो पनि दुई किस्तीमा भनेर भन्दैछ र यसमा चाहिँ हामी विरोध गर्छौँ।
20% बोनस।
गत 22 अगस्त 2025 को दिन राज्य सरकारले एडभाइजरी नोटिस जारी गरेर यस वर्षको बोनस 20% को दरले दिनुपर्ने घोषणा गरेको थियो। तर लङभ्यू चिया बगानको मालिकले केवल 10% को दरले किस्ती किस्तीमा बोनस दिने पत्र सार्वजनिक गरेपछि बगानका श्रमिकहरूले यसको विरोध गरिरहेका छन्। Hill Plantation Employees Union Longview युनिटले 20% bonus आगामी 10 सेप्टेम्बरभित्र दिनुपर्ने मागमा प्रबन्धकलाई पत्राचार गरिएको युनियन सचिव तनुजा लामाले जानकारी दिएका छन्।
बिहिबारदेखिको यहाँको बडा साहेबलाई चाहिँ अब कल गरेको, तर उहाँले रिसिभ पनि दिनु हुँदैन, वाट्सएपमा मेसेज पनि पठाएको, के अरे मेसेज पनि नहेरेर चाहिँ है साहेब चाहिँ अब खै हामीदेखिको भाग्दै गएको हो कि के भएको हो त्यो हामीले बुझ्न सकेको छैनौँ। हामीले त हर दिन उसलाई भेट्नु चाहँदैछौँ, फोन गरेर है मेसेज गरेर, तर उहाँले मेसेज पनि हेरेको छैन र कल पनि रिसिभ गरेको छैन। यो म्यानेजरले फेरि पहिलाकै आन्दोलन खोजेको हो कि के हो हामीले त त्यो बुझेको छैनौँ। र हामीले सानो है चिठी पनि लिएर आएको थियौँ, हामीले यो चिठी सानो लिएर आएको थियौँ र हामीले चाहिँ अब डिभिजन साहेबलाई दिँदैछौँ र डिभिजन सरले चाहिँ यो रिसिभ गरेर चाहिँ झट्टैभन्दा झट्टै बडा साहेबलाई चाहिँ दिनुहोस्। किनभने चाहिँ है यो चिठीमा चाहिँ सरकारले 20% को एडभाइजरी पास गरिसकेको छ र पनि यहाँको मालिकले चाहिँ 10% त्यो पनि दुई किस्तीमा भनेर भन्दैछ र यसमा चाहिँ हामी विरोध गर्छौँ।
20% बोनस।
किनभने हामीलाई चाहिँ 20% नै चाहिन्छ, त्यो पनि किस्तीमा होइन। सरकारले पास गरेर आएको त यहाँ म्यानेजर मालिकले त हामीलाई त लुट्ने काम आएन नि त। मालिकको यो नियति त राम्रो लागेन हामीलाई होइन। र हामीलाई चाहिँ छिटो भन्दा पनि छिटो यो किस्ती प्रथा चाहिँ झट्टै भन्दा झट्टै बन्द गरेको हुनुपर्छ भनेर चाहिँ 10 तारिकसम्म चाहिँ हामीलाई म्यानेजरले जसरी भए पनि भेट्नुपर्छ या बोनस दिनुपर्छ।
10 तारिकसम्म चाहिँ बोनस दिनु पर्यो।
10 तारिकभन्दा अगाडि या भोलि या पर्सि पनि यदि म्यानेजर हामीसँग अफिसमा भेट्न चाहनुहुन्छ भने ठिकै छ, हामी भेट्न आउँछौँ। तर यसरी कलहरू रिसिभ नगरेर मेसेजहरू नहेरेर चाहिँ है हामीलाई अलिकति दुःख लागेको छ म्यानेजरदेखिको है। अब त्यस्तो बिमारी पनि अब सुन्नुमा आउँदैछु आँखाको प्रब्लम छ भनेर तपाईँले भन्नुभयो होइन अघि, तर आँखा प्रब्लम हुँदाखेरि गाडी त कुदाउनु सक्छ नि त उहाँले, कुदाउँदैन गाडी, गाडी कुदाउँछ, त्यो सानो गोजीमा भएको फोन त रिसिभ गर्नु सक्छ नि त उहाँले। उहाँले चाहिँ अब हामीलाई चाहिँ खै के सोचेको छ पनि, तर हामीलाई चाहिँ 10 तारिकभन्दा अगाडि बोनस पनि दिएको हुनुपर्छ र यो भोलि पर्सि कहिले अब सर अफिसमा आउनुहुन्छ त्यति बेला भेट्यो भने पनि ठिकै छ, हामी चाहिँ भेट्नु चाहन्छौँ। छिटो नै झट्टै नै झट्टै भन्दा झट्टै चाहिँ हामीलाई भेटाइदिनुहोस् र यो चिठी चाहिँ तपाईँले रिसिभ गरिदिनुहोस्। जय श्रमिक।
पढेर पनि सरलाई सुनाइदिनु कि तपाईँ आफै पढ्नुहुन्छ?
तपाईँलाई पढेर सुनाइदिनु कि
एक पढ्ने त बढिया रहेगा, अच्छा रहेगा।
पढेर सुनाइदिनु पऱ्यो नि त हाम्रो पनि होइन।
यो चिठी हामीले है पढेर तपाईँलाई सुनाउँदैछौँ। सेवामा एपी सिंह, महाप्रबन्धक लङभ्यू चिया बगान, पङ्खाबारी, दार्जिलिङ। विषय सरकारी एडभाइजरी अनुसार आगामी 10 सेप्टेम्बरभित्र 20% को दरले एकै किस्तीमा पूजा बोनस दिनुपर्ने माग। महोदय, गत 22 अगस्त 2025 को दिन सरकारले आर्थिक वर्ष 2024-25 को पूजा बोनस 20% को दरले प्रदान गरिनुपर्ने एडभाइजरीमा जारी गरेको छ। सो एडभाइजरीमा मालिक प्रतिनिधिहरूले हस्ताक्षर गरेर स्वीकार गरेको आधिकारिक पत्र पनि सार्वजनिक भएको छ। यस वर्षको पूजा बोनस 20% को दरले दिनुपर्ने सरकारी एडभाइजरी साथै यसमा मालिक पक्षको स्वीकृतिलाई हामी सम्पूर्ण श्रमिक वर्ग सहृदय स्वागत गर्दछौँ। साथै गत 5 सेप्टेम्बर 2025 को दिन हाम्रो युनियनको शाखाको बैठक सम्पन्न भयो र बैठकले निम्न मागहरू तपाईँ समक्ष राख्ने निर्णय लिएको छ। 1. सरकारको एडभाइजरी अनुसार यस वर्षको पूजा बोनस 20% को दरले एकै किस्तीमा दिनुपर्नेछ र सो बोनस आगामी 10 सेप्टेम्बर 2025 भित्र प्रत्येक श्रमिकहरूलाई दिनुपर्ने छ। दसैँ हाम्रो महान पर्व हो, यसैले दसैँको खर्चपातका निम्ति 10 सेप्टेम्बरभित्रमा बोनस राशि प्रदान गरिए प्रत्येक श्रमिकहरूलाई किनमेल गर्न सहज हुनेछ। यसबारे हामी तपाईँबाट सकारात्मक पहलको अपेक्षा गर्दछौँ, तर युनियनले तोकिएको समय अनुसार बोनस प्रदान नगरे हामी कुनै पनि प्रकारको आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। 2. प्रत्येक श्रमिकहरूको वार्षिक आय विवरण 2024-25 एनुअल अर्निङ अमाउन्ट 2024-25 आगामी 8 सेप्टेम्बरभित्र अफिसको नोटिस बोर्डमा सार्वजनिक गरिदिने माग गर्दछौँ।
एकजना श्रमिकले वर्षमा 2025मा के कति आय आर्जन गरे र ती आय आर्जन अनुसार 20% को दरले उनले कति बोनस पाउनेछ, सो श्रमिकहरूलाई जानकारी हुन अत्यन्त जरुरी छ।
प्रेसिडेन्ट त जानु।
3, लङभ्यू चिया बगानमा ज्याला र वेतनको अनियमितता अझै पनि यथावत छ। यसैले गर्दा तमाम श्रमिकहरू आर्थिक सङ्कटमा परिरहेका छन्। आगामी 8 सेप्टेम्बरभित्र सबै श्रमिक र कर्मचारीहरूको ज्याला र वेतन पूर्ण रूपले प्रदान गरिनु पर्ने माग गर्दछौँ। 4, खर्चको रसिद, पिएफ र रसिद र अन्य आधिकारिक नोटिसहरूको जायज लिन आजको बैठकले युनियन प्रतिनिधिहरूलाई कविता पाखिन, गोविन्द लकानरी र लबिन घतानीलाई दायित्व सुम्पिएको छ। अब उसो हाम्रो यी प्रतिनिधिहरूलाई सम्बन्धित काममा निम्ति तपाईँको कार्यालयले उचित सहयोग गरून् भन्ने हामी नम्र निवेदन गर्दछौँ। यसचोटिको दसैँ तिहार सम्पूर्ण श्रमिकहरूले हर्षसाथ पालन गर्न पाउनु भन्ने कामनासहित तपाईँलाई पनि अग्रिम शुभकामना टक्राउन चाहन्छु। तपाईँहरूलाई है के भन्न चाहन्छु भने सरकारले दिएको एडभाइजरी 20% बोनस पनि है, बोनसमा पनि मालिक र म्यानेजरको पक्षले चाहिँ अब म्यानेजरले चाहिँ 10%, त्यो पनि अब किस्तीमा दुई किस्ती भनेर सुन्न आइरहेको छ है, सुन्न आइरहेको छ होइन, खुदै चिठी लेखिरहेको छ उहाँले एलसी डिएलसीलाई। र हामी चाहिँ यसमा घोर विरोध गर्दछौँ, किनभने सरकारले 20% एडभाइजरी गरेपछि त मालिकले दिएको हुनुपर्छ। किनभने हामीले त घाम पानी हावा केही नभनिकन दुःख गरेको पैसा है, सालमा एक खेप हामीले यही रकम अलिकति ठुलो भनेको यही बोनस दिएको छौँ। यही बोनसमा पनि मालिकले यसरी घोटाला गर्यो भने भोलिको दिनमा हामी के खानु? खर्चदेखिको लिएर सेलेरीदेखिको लिएर सब यहाँ रोकिरहेको छ है, ड्यु ड्यु गर्दैछ र पनि अब हामीलाई यो बोनसमा पनि उनीहरूले घोटाला गर्नु खोज्दैछ है। यसमा चाहिँ हामी घोर विरोध गर्दछौँ। र म के भन्न चाहन्छु भने लङभ्यूको श्रमिकहरूलाई तपाईँहरू त सचेत हुनुहोस्, किनभने सबै बगानमा प्राय प्राय बगानमा 20%ले दिँदैछ कि तपाईँहरू 10%ले थाप्नुहुन्छ, त्यो पनि किस्ती गरेर। र तपाईँहरू सबैजना है आजदेखिको जागरुक हुनुहोस् है, किनभने हामी चाहिँ 20%को लडाइँ चाहिँ लड्नु नै पर्छ है। आन्दोलन गर्नु चाहिँ हाम्रो जरुरी नै रहेछ, किनभने हामीले पाउने सहुलियत सबै मालिकले गुमाइसकेपछि त हामी त काम गरेको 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 मात्रै गर्नु भएन है। त्यही कारण चाहिँ सबै लङभ्यूको श्रमिकहरूले चाहिँ है यो भिडियो चाहिँ राम्रोसँगले हेरेर है तपाईँहरूले चाहिँ बुझिदिएर हाम्रो अगाडि चाहिँ आइदिनुहोस् भन्ने चाहिँ यहाँबाट तपाईँहरू।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।